पोखरा आइपुग्यो। पोखरा पृथ्वी चोकैमा कति केटी छैनन् रे होसैमा।
कति केटी भात खाएर छैनन् रे होसैमा भन।
शिवजीको दर्शन गरेर फर्केको है हामी। एक त अघि गाडी लगाइरहेको छ, दोस्रो कुरा भोक लागिरहेको छ। 2-3 घन्टाको अथक ट्राभलपछि फाइनल्ली हामी यहाँ धम्पुस गाउँमा आइयो है त। तल तल रहेछ कि गाउँ त। पुम्दीकोटको खाना चाहिँ यस्तो छ है ल। मुलगेट कहाँ हेर्ने भनेको खै? हजुर खै कहाँ हेर्ने भनेको?
ऊ त्यहाँ जाने बनाउने हो यहाँ यहीँबाट ल।
ल आइयो है आइयो। म उता त्रिशुल समात्न जानुपर्छ क्या हो। हुनुहुन्छ टोलीहरू त मस्त मस्त आउने रहेछ है। यो अहिले दिउँसोमा सब घुमाइदिनु पऱ्यो एकचोटि सर। फर्स्ट टाइम है मेरो चाहिँ यो, अघि पनि भनिहालेँ। माथि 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 म त यता हिमालकै खिच्न मन लाग्यो यार, कस्तो राम्रो देखिएको हिमाल
यताबाट नि हिमाल मेरो पनि खिचिदिन्छ एउटा।
होइन भिडियो। अब हामी माथि चढ्दैछौँ है। यतापट्टि घाम परेर खासै राम्रो देखिएन। यतापट्टिको त कति राम्रो आयो अनि हिमालको। खोइ त टोलीहरू त आएनन् नि, आउने होइन माथि आओ, आउनु भयो आओ। बाबा कति ठुलो रहेछ कि। एक फन्का लगाउँ न त, दाहिने फन्का लगाउँ न। ए दिदीहरू आइसकेको छ पहिले। फन्का लगायो एक फन्का, ल लगाउँ जाउँ। हिमाल ए यहाँ के रहेछ यहाँभित्र? ए यही पनि छ मूर्ति शेषनाग। घुम्न त आइयो, गाडी लाएर हैरान भयो कि मलाई फेरि भिडियो गराउन पनि इनर्जी नै आइरहेको छैन। ओहो जय शम्भु जय। यहाँबाट ठिक आउँदो रहेछ यार, खतरा त यहाँ पो आउँदो रहेछ त यार। सरी दामी आउँदो रहेछ हिमाल त। उयो दुई हात उतापट्टि देखिँदो रहेछ यार हिमाल यहाँबाट ट्याक्कै। ल शिवजीको स्ट्याचुलाई पनि एक फन्को लगाइयो है, दाहिने फन्को लगाइयो। ओइ म त खुट्टाल कुद्नु लागेको थिएँ मान्छे, के के हो स्टाइल हो। ल देखियो के अरे है, झर्नु त होला नि, टोलीहरू गयो होला, झरिदिउँ ल। अब यो घुमिहाल्यो है। ओहो ल जय शम्भो।
खुट्टाले पनि त्यस्तो गर्ने हिजो कि सबैले गरे।
अँ कि म त किन कुचेको भनिरहेको क्या, हामी उल्टो ठाउँबाट आइयो नि त।
यहीँबाट जान्छ नि पर। फोटो खिचेको यता आउनु के
ए साथी यसो है दाजु, ल उताबाट चढेको यता पो आइएछ त। चप्पल त उता छ, चप्पल उता लिएर जान पर्यो। जया सब हेर्नु है, यहाँ खिचेको छ क्याको छ। चप्पल कता छ मेरो? यताबाट गएको उता गइएछ कि, चप्पल त यता त छ नि। चप्पल लगाइदिइहालौँ अनि तन्किहालौँ। ल ल ल जाऊँ अब। ल है ल है हिँडिहालौँ अब। अब यसो बाहिरतिर निक्लेर म अरूलाई पर्खिन्छु है त। ल कति भिडियो गराइरहने यहीँको मात्रै। ल शिवजीको दर्शन गरेर फर्केको है हामी।
काल मात्रै रहेछ टिका लगाएको।
एक त अघि गाडी लगाइरहेको छ, दोस्रो कुरा भोक लागिरहेको छ, त्यही भएर भिडियो गराउन इनर्जी पनि एकदम लेस भइरह है।
लाछिन भो भोक त लाग्छ। यस्तो गर्मी भएको छ।
यहाँ पारी शिवजीको दर्शन गरेर यता सरस्वती के के को दर्शन गर्न आएको है हामी। यहाँ यस्तो रहेछ, ए यहाँ यस्तो रहेछ। ए ल अब यहाँ पनि दर्शन गरिहालियो। सरस्वतीले त यताबाट कन्ड फर्काइदिएछ नि त, उताबाट होला हेर्ने। ल हिँडिहालौँ न त, एकचोटि लगाइदिइहालौँ न, लगाइदिइहालौँ। आइहालेको बेलामा है खिचिदिइहालौँ न त। फेवाताल त एकदम लुइचो रहेछ त है, म त गोलो छ होला भनेर सोचिरहेको थिएँ त। ओके त्यही त, यतातिर यो चोटिएको भएकै छ है। माथि मन्दिरहरू होइन पुरै घुमेर आइयो। अब यहाँ ह्याप सान्नुपर्ने हुन्छ। खाना बिहानको खाना के सुबहको माना खानु पऱ्यो नि। यहीँ छ त, यहीँ खाने हो। ए ल खाना खाने टोलीहरू त बसिसक्यो रहेछ त। खाना खान आएको है हामी, खाना खान आएको। ल पुम्दीकोट आएर घुमघाम गरेर अब यहाँ बिहानको खाना, तर चाहिँ दिउँसो भइसक्यो। यस्तो छ, एक क्वापमै खाइएला जस्तो छ भात पनि। ल चट्ट लगाएर बिहानको खाना खानुपर्छ है, दुःखको मानो बिहानको खाना हो, तर अहिले एक बन्न लागेको छ दिउँसोको। यता के यस्तो यता एकैचोटि खाइहाल्छ। तिन चार बोटको त यतै लिएर राख्नु भन्नु पऱ्यो। पुम्दीकोटको खाना चाहिँ यस्तो छ है। ल आयो आयो चानो आयो। ल दाइ लिनु लिनु। ल यता सुरु यता सुरु, ल सुरु गरौँ है। यो हामीलाई चाहिँ छैन, यो स्टाफ खाना मात्रै सानो। ए मासु लिन भन्दै अब ल स्टाफ है, स्टाफ मासु हामीलाई त छैन, सादा मासुको यति गन्ध भयो भने हुन्छ क्या।
मैले त के भयो होला 20 वर्ष जति।
सबै टोलीहरूले खाइरहनु भएको छ उता, देख्न सक्नुहुन्छ। सबभन्दा लास्टमा हामी है
मैले भोला पनि बेसी नि खान्थेँ, थोरै होइन त्यो भोला हो गनाउनु।
यहाँ फेरि हामीले किन सादा खाएको भन्दा यहाँ स्टकमा नभएर है।
ए भाइ पानी ल्याउन।
ल अब पोखरा आएर पनि होइन, पुम्दीकोट आएर पनि यहाँको खाना पनि खाइयो। अब टेस्टको कुरा गर्नुहुन्छ होइन, भोक लाग्दा जस्तो दिन खाइहालिन्छ है, तर मिठै छ खाना चाहिँ। त्यसैमाथि यहाँ मासु पनि भेट्यो अलिकति, मासु भएपछि त्यसै पनि मिठो भइहाल्छ खाना। पानी लिएर आयो। ल एक लट खाना सकियो, अब अर्को लट थप्नुपर्छ है त। सबैले मजाले खानु भएको छ। अब यो खाएको मात्रै पनि कति देखाइरहनु, पहिला यो खाना खाएर सकौँ अनि तपाईँहरूलाई भेटौँला है त। ल ल यता राखौँ खाना। एक लट त सकिहाल्यो, अर्को लट थपौँ। आहा भात त खानु पऱ्यो। ल ल हुन्छ हुन्छ। ल ल बिहानको खाना खाएर नि त कस्तो थियो दिदी खाना आजको?
म पनि अन्त खाना खाएर निक्ल्यौँ नि।
ठिक ठिकै थियो है।
त मिठो थियो।
मैले त धन्न स्टाफको मासु भेटेँ यति घनसरको यति यही दुई पिस सबैले बाँडेर खाएको, मिठै मिठै लाग्यो।
ठिकै छ। हामीलाई त त्यसले मासु त मन पर्दैन।
मन पर्दैन भने त नभेटेको बेलामा मन पर्दैन, ननाच्नुहोस् होइन।
हो। के गर्ने त नि, भेटिन के अरे, मन परिन भन्न परिन।
मन परेन।
मैले बरु यति भए नि स्टाफको मासु फेला पारेँ, खाइयो दह्रो खाइयो, बाटोतिर हग्न आयो भने बर्बाद हुन्छ यार।
अँ अँ
अब भोलि 10 बजीसम्म भनेको के हार्ने हो?
भोलि त 10 होइन, अहिले राति घर राति पुगिन्छ नि त, राति खाने कुरो भएन होइन, त्यसले गर्दा हो।
त्यही त होइन, भोलि 10 बजीसम्म के
ओके ल अब हामी खाना खाएर उता गाडीतिर चल्दिएको, अब अगाडि चाहिँ हेर्दै गर्नु होला है त। अघि यहाँ आउँदा पनि बनाइरहेको छ यहाँको, ज्यादा पनि के बनाइरहनु है यता। ल ल अब बसतिर जाने हो, त्यसपछि टोलीहरू जम्मा भएर निक्लिन पर्ने हुन्छ।
माछा पकाउनु पर्छ।
ल हामी यहाँ पुम्दीकोट आएर माथि पुरै भिजिट गरेर घुमफिर गरेर दिउँसोको, दिउँसो भन्ने कि बिहान भन्ने खाना पनि खाएर अब फेरि अघिल्लो डेस्टिनेसनको लागि जान लागो।
अरू
मान्छेहरू टनाटन आइसक्नु भएको छ, देख्न सक्नुहुन्छ है। यता गुरुजी रेडी हुनुहुन्छ, त्यो गर्नु अलिक देखिन्छ कि ल है, पछाडि नदेखिन पनि सक्छ, जति देखिएछ देखिएछ। अब जाँदा गीत बजाउँदै मस्त मस्त पाराले जानुपर्छ, त्यही भएर भिडियो गराउनु मिल्दैन। अब केही त्यस्तो भइहालेछ भने म तपाईँहरूलाई भिडियो गराएर लिएर आउने छु। अहिलेलाई यति है त ल।
लु म जति अगाडि आइदिएर
त्यही त भनेको नि, त्यही भएर भने
खुट्टा अड्को त्यहाँ खुट्टा निकाल है। अहिले निकालेर बलले कति हल्लाइदियो।
छोरेपाटन भन्ने ठाउँमा, यही छोरेपाटन
यही हो जाममा पाएको भए त्यो 4 दिन हुँदाखेरि म जाममा पर्खिएँ नि।
पोखरा महानगरपालिका 17 नम्बर पर्दो रहेछ। ओए पोखरा आइपुग्यो। पोखरा हुन त अघि पनि माथि पनि पोखरै हो। त्यो कति 18 हो कि समथिङ कति रहेछ वडा नम्बर। हामी गएको ठाउँमा माथि पुम्दीकोट, यता चाहिँ अब छोरेपाटनबाट अगाडि बढेको आएको छौँ। टोलीहरू भात खाएर टमक्क परेको छन्, त्यही भएर शान्त छन् है। भाते निद्रा लागिरहेको छ सबैलाई, यस्तो छ। के नबुझिने किसिमले भनिदिनु,
त्यहाँबाट हामीले कति उता त्यहाँ राम्रो छ।
के हेर्ने अरे?
पृथ्वी चोकमा गएर एउटा फोटो खिच्ने हो भने भए भन अनि।
ओए
के छ मान्छेले
यो ट्राभल मात्रै हो क्या होइन?
खुस्रो खुस्रो छिर्ने कि बिच झुक्काइल।
लखन थापा चोक ए के हो, तमु हिउल चोक पो होइन त, म त लखन थापा चोक भनेको त
ए भनिसके, भन्नै पर्दैन।
तमु हिउल चोक। ल लेफ्ट साइड जाने यताबाट है। 14औं पोखरा महोत्सव 2082, हामी चाहिँ यता जाने है।
हराउन अब पानी ड्राइभर सबै
त्यो प्लास्टिकको हेलिकप्टर हो क्या। माछापुच्छ्रे हिमाल कस्तो नजिक देखिएको यहाँबाट है। त्यो अलिकति धुमिलो पँधेरो भएर हो कि के भएर, त्यो बादलले के भएर अलिक क्लियर देखिएको छैन। नाङ्गो आँखाले त डेन्जर क्लियर देखिएको छ। यो हिमाल त यहीँ नजिकै कस्तो राम्रो छ्याक्क देखिएको के।
यो पृथ्वी चोक हो नै भाइ फेरि।
के छ रहेछ?
यो अर्थ चोक, पोखरा पृथ्वी चोकैमा कति केटी छैनन् रे होसैमा। कसैले गीत आउने होइन त?
कति केटी भात खाएर छैनन् रे होस् यहाँ भन।
केटीहरू त सबै
कति केटी कति आइमै होस्।
कति के अरे सेन्टी फ्लाइट भइसकेको छन् कति त भातै निद्रा होइन। ल ल ल ल ल मान्छेहरू पछाडि सेन्टी फ्लाइट भइसक्नु भएको छ, भाते निद्रा। हामी अहिले पोखरा बजारमा आइरहेको छौँ।
यतातिर जाम छ, त्यही भएर मैले यतातिर फर्काएको। मान्छे पनि हेर्नु पऱ्यो नि, भात खाएपछि कति ओल्यास हुन्छन्। त्यो प्लस अलि मेकअप नगरिकन हेर्नुहोस् कस्ता छन् मान्छे। हुन त गर्नु त गर्नु भ्यायो होला बिहान। ल फेरि यताबाट स्याटै हानिदियो त हौ।
हिजो कति राम्रो भएर आएको थिएँ, आज कस्ता खान
के छ र यसको खास?
एक दिनको ऐन्दुले एक दिन आइन्छ।
पोखरा पृथ्वी चोकैमा कति कुरा छैनन् रे होसैमा, कति केटी छैनन् रे होसैमा।
गीत बजायो नि।
गीत आउन र नाच्न त अब सबै सेन्टी फ्लाइट भए पछाडि हेर्नु न,
साँझ नाचे हुन्छ।
आधी जसो त पलात पुलुत भइसकेको छ नि त्यो भात यतिखेर लाएर। अगाडि यो हिमाल अलिकति त्यो बादल लाएर के भएर छ्याक्क नदेखिएको है, बादल लाएर होला।
बिहान छक्क देखिन्थ्यो होला के अरे, अहिले बादल लाग्यो के
के अहिले बादलले कहाँ फराकिलो रहेछ त यता त यार है।
बाटो राम्रो रहेछ।
त्यो यहाँबाट डिभाइड भइसकेछ फेरि,
हो यो चाहिँ हो कि
यहाँबाट अलि राँट देखिँदो रहेछ माछापुच्छ्रे। पुल त डेन्जर कन्स्ट्रक्सन हुँदै रहेछ त यहाँ त यार तल।
उता उता खिचेन।
हेम्जा बजार आयो है, हेम्जा बजार पोखराको ट्याक्क निट एन्ड क्लिन रहेछ हौ, सुन्दर शान्त। अलिकति बजारबाट अलि उछिटिएको भएर पनि होला, अलि टाढा भएर पनि होला। यता अलिअलि गाउँ छ, यता अलिअलि रहेछ। बाटो चाहिँ सुनसान एकदम मस्त मस्त है। अब यहाँ यात्रा धेरै टाढाको छ, अब कन्टिन्यू भिडियो गरेर पनि साध्य छैन नि त, त्यही भएर पनि मैले थोत्तोरै थोत्तोरै मात्रै क्लिप ल्याइरहेको छु, ताकि कताबाट जाँदो रहेछ के रहेछ भन्ने कुरा जानकारी मात्रै होस् भनेर। कालिका चोक घट्टे खोलाबाट दाहिने घम्पुसमा स्वागत छ। ल घम्पुस
माथि जाने गरे यहाँ के भएर क्या आज यस्तो हिजो फेरि थिएन नि। के आज के अरे यस्तो हुस्सु लाग्यो र? गाउँ हेरिन्छ त, माछा पुछ्ने त घरै आँट्दै हुन्छ र। तिहारले त नि।
माछा पस्ने हो यो।
पोखरी टोल संस्था माछापुच्छ्रे 7 धम्पुस। माछापुच्छ्रे गाउँपालिका आइछ यो त, पोखरा नपर्दो रहेछ। औडा गरम भएका थिए बाबा, मौसम खराब भएको कारणले गर्दा जसको लागि आएको त्यो चाहिँ होला जस्तो छैन, विस पुरा होला जस्तो चाहिँ छैन, किन भन्दा त्यहाँ पुरै ढाकिसकेको छ हिमाल है, त्यहाँ छक्कै ढाकेको छ। देख्न सक्नुहुन्छ उता कालै केही देखिएको छैन है, पुरै ढाकिछ।
अहिले त धेरै ढाकेको रहेछ।
कहाँ कहाँ टोली आएछन् है यहाँ, स्कुलका टोली आएछन्, स्कुलका।
अर्को छै उता बस।
त्यस्तै लाग्छ।
यो सबै रिसोर्ट हो, यो पुरै रिसोर्ट हो।
अझै
बजार।
धम्पुस बजार, माछापुच्छ्रे गाउँपालिका 7, धम्पुस 7 नम्बर वडा है चाहिँ यो माछापुच्छ्रे गाउँपालिकाको। नाइस भ्यू गेस्ट हाउस मिल्दैन क्या, पर उहाँ गिराउन छ, त्यही गिराउनबाट चाहिँ फर्काउन आएको। गाउँ भन्ने हो कि जे भए पनि यस्तै छ है ल गाउँ।
गाउँ हो कि यो मजालाई
आमामा कति राम्रा घर हो चिटिक्क।
यहीँबाट पनि चाहिँ फर्काउनु।
अलि पर छ क्या गिराउन,
यता
प्रहरी चौकी पनि रहेछ नि त यहाँ।
यहाँ त टिकटक छ है।
अचम्म छ। यता यो घरहरू कति राम्रो राम्रो छ। त्यस्तै बस्ने। के हेर्न आएको राम्रो? यही घर हेर्न आएको नि, गाउँ हेर्ने।
यहाँ घरहरू पनि कति राम्रो छ, चिटिक्क परेको।
सबै कति राम्रो छ घरहरू। घर।
टिकटक गरे उता हेर्नु त,
यो ढुङ्गा पनि कति राम्रो ल।
बल्ल यहाँबाट फर्काउने अब गाडी। हेलो नानु, 2-3 घन्टाको अथक ट्राभलपछि फाइनल्ली हामी यहाँ धम्पुस गाउँमा आइयो है त, भिलेजमा। यो माछापुच्छ्रे गाउँपालिका 7 नम्बर वडा पर्दो रहेछ है। आमामा, यहाँबाट हिमाल छ्याक्क देखिन्थ्यो अरे। अहिले यो मौसम खराब भएको भएर खासै राम्रो देखिएको छैन। उहाँ हिमाल त पुरै छेक्के। यता के हो यो? आमा दामी रहेछ घरहरू पनि एकदम चिटिक्क परेको है, मस्त मस्त रहेछ। अब एकछिन यहाँ फ्रेस पनि हुनु पऱ्यो, हावा खानु पऱ्यो। अनि यस्तो यता फोटो खिच्ने छ, टिकटक बनाउने छ, भिडियो बनाउने हामी भइहाल्यो, त्यसपछि फर्किहाल्नुपर्छ। उता यो हिमालहरू, माछापुच्छ्रे हिमाल, अन्नपूर्ण लगायत पुरै हिमालहरू ठ्याक्कै देखिँदो रहेछ। तर हाम्रो ब्याड लक, मौसमले यो साथ दिएन नि त, त्यसले गर्दा पनि बिहान आयो भने एकदम राम्रो देखिन्थ्यो होला सायद है। ल धम्पुस भिलेज मेरो ब्याकग्राउन्डमा देख्नु भएको छ, यो पुरै धम्पुस भिलेज है। हो घट्टे कुलोबाट माथितिर लागेपछि त, ए घट्टे खोलाबाट माथितिर लागेपछि त पुरै धुलै धुलो रहेछ, मुख पनि अलि लट्ठै भएको होला। प्लस यो गाडी लाएर ल्याङ गराइरहेको छ है। अब गाडी फर्किँदैछ, अब समय पनि फर्किँदैछ, त्यही भएर छिटछिटै यता देख्नुहुन्छ है टोलीहरूले फोटोसोटो खिच्ने यताउति गरिरहेका छन्। झापझुप गाडी फर्किन्छ अनि हामी चल्दिनु पर्ने हुन्छ नेक्स्ट डेस्टिनेसनको लागि।